डिस्काउन्ट दिनु है उहाँहरूलाई चाहिँ।
उहाँले दिनुहुन्छ हामीलाई जहिले।
दिनुहुन्छ होइन?
तपाईँसँग केही नहुँदा तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा, मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ, यो मिस्टेक गरेँ।
दिपिकाजीभन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
बिहेको यतिखेर हुँदै नभएको कुरा हो, यो नभएको कुरा हो सर। लौ न नि भैया, डबल बेस्ट फ्रेन्डमा हामी सन्चै हुनुहुन्छ सबैजना? है ल, बडा होला है, टाइम कम छ। नमस्ते, के किन्नुभयो आज? पसलमा किन्नुभयो? किन्नु होला राम्रोसँग, डिस्काउन्ट दिनु है उहाँहरूलाई चाहिँ।
उहाँले दिनुहुन्छ हामीलाई जहिले।
दिनुहुन्छ होइन? कति किन्नुभयो आज? कति बेच्नुभयो? आज राम्रो बेच्नु होला है त। हस् हस् हस्।
सरहरू अब त्यही भएर मैले वाइट भनेको।
मेरो जारो।
तपाईँहरू माथि जानुहोस्, म उहाँलाई बिस्तारै बिस्तारै आउनु।
यो त यहाँ होला नि त, यो मात्र हो नि त झरेको।
कसरी हेर्नु जाऊ जाऊ साथीहरू जाऊ।
जाऊ जाऊ सर, जाऊ जाऊ।
आज हामी चलचित्र मायावीको ट्रेलर रिलिज इभेन्टमा उपस्थित भएका छौँ। फागुन 14 गतेबाट प्रदर्शनमा आउने चलचित्रको आज ट्रेलर रिलिज हुँदैछ। हामी ट्रेलर हेर्दैछौँ।
धन्यवाद सबैजनालाई आफ्नो टाइम मिलाएर आउनुभएकोमा, thank you. र आज यो प्रोग्राममा म कस्तो फिल गर्छु भन्दाखेरि म एउटा परिवारसँग छु आज। यो सबै मेरो फ्यामिली हो। मैले एकचोटि काम गरिसकेको एउटा टिमलाई चाहिँ मैले आफ्नो परिवार मान्ने गरेको छु। र आज यो फिल्म मायावी फागुन 14 गते लागिरहेको छ, फेब 26। एकदमै राम्रो फिल्म बनेको छ, म्युजिकल फिल्म। र अब सुटिङकै कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो भएको थियो है। मैले फर्स्ट टाइम हाम्रो पतिसँग काम गर्न पाएको, एकदमै गर्व फिल भएको छ। हाम्रो टिम, हाम्रो जति पनि मैले सानैदेखिबाट देखिरहेको कलाकार भनौँ न, अब सानै हुँदाखेरि देखिरहेको कलाकार, अब त्यही देखेर हुर्केको कलाकार होइन, त्यसरी काम गर्न पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ आफूलाई। हस्, thank you.
त्यो चाहिँ सुशीलजीले हाम्रो करिश्माजीलाई भन्नुभएको होला, मैले सानैदेखि देखेको कलाकार भनेर। ओके करिश्माजी, ओके करिश्मा प्रश्न, ओके तपाईँको पालो, प्लिज केही आफ्ना अनुभवहरू चलचित्रसँग सम्बन्धित भनिदिनको लागि म अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। Firstly thank you so much हजुरहरू आइदिनु भयो। अनि मायावीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। समीर दाईसँग काम गर्दा, दिपिकाजी, पलजी, सुशील हजुर सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।
ओके, अब म निर्देशक दिवाकर भट्टराईज्यूलाई माइक्रोफोन, करिश्माजी। ओके, अब निर्देशकज्यूले बोल्नुहुनेछ, त्यसपछि म नवनायक, अभिनेत्री र अभिनेताका कुराहरू एकछिनपछि राख्छु। ओके पलजी।
हस्, thank you so much. सबैलाई नमस्कार। अनि सबभन्दा पहिला सरी भन्न चाहन्छु, तपाईँहरूलाई मैले कुराएछु अनि यसको लागि एकदमै एक्सट्रिमली सरी। जतिजना आउनुभएको छ गेस्टहरू अनि हजुर मिडियाको साथीहरूलाई अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर भैरवाबाट त आधा घन्टा लाग्छ, फेरि किन 1 घन्टा पनि भन्नु होला, त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अलिक घुमाइरहेको थियो धादिङमा।
अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो। र हामीले दिवाकर दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन औषधि। हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूको लागि मायावी। सो माया गर्नेहरूको लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ, आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा। तपाईँहरूलाई चाहिँ हुन्छ नि आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर्सहरूलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो। संयमलाई एकदम welcome भन्न चाहन्छु हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ। एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर। अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाउ है, सिकाउ है भन्थेँ, मैले सिकाउँथेँ। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले सुशीलले बसेर मलाई हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ। र दिपिका हामी चारजना बसेर चाहिँ कसरी गर्ने के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम औषधि दिदीहरू, लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दिवाकर दाईले चाहिँ सबैलाई थाहा छ, सातौँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन। सो अनि त्यही भएर उहाँको प्रत्येक हामी सिनमा सुटिङ गर्दाखेरि उहाँहरूले आफैले फिल गर्नुहुन्थ्यो कि पल अझै पुगेन, यो दिपिका पुगेन, यो भएन, यो भएन, त्यो भएन। सो उहाँको लागि पनि हामी हेर्नुपर्छ जस्तो लाग्छ मुभी चाहिँ। र हामी सबैको लागि फेरि पनि भने माया गर्नेहरूको लागि बनेको फिल्म हो मायावी। सो माया गर्ने जति सबै आउनु होला र हामी सँगसँगै अरू फिल्म पनि चल्दैछ, लाग्दैछ, त्यो फिल्मलाई पनि हेर्नु होला भन्न चाहन्छु। Thank you.
Thank you so much पलजीलाई। र उता चलचित्र मोहरको सुटिङ चलिरहँदाखेरि मायावीको कार्यक्रमका लागि भनेर आउनुभएको छ र मोहर टिमलाई, निर्देशक ओम प्रतीकलाई पनि thank you so much, यसरी चाहिँ छुट दिनुभएको छ उहाँले।
हजुर सरी भने र मोहर टिमलाई पनि एकदम धन्यवाद।
हस् please.
मोहर टिमको आज सुटिङ रोकेको छ, सुटिङलाई हामीले चाहिँ रोकेर आज मेरो नाइट सुट छ र हिजो पनि नाइट सुट सकेर नाइटको सुटिङ सकेर आएको र म अब फेरि जान चाहन्छु अहिले र नाइट आज होल नाइट सुटिङ छ। सो यहाँसम्म आउनको लागि यो टाइम दिनुभएकोमा चाहिँ मोहर फिल्मका सम्पूर्ण टिम, ओम प्रतीक दाई र हाम्रो गिरिराज सरलाई चाहिँ धन्यवाद। Thank you.
Okay, thank you so much. उहाँको उता सुटिङ चलिरहेको थियो, मायावीको लागि उहाँले जुन टाइम निकाल्न आउनु भएको छ र एकदमै मेहनती कलाकार हुनुहुन्छ पलजी र उहाँको धेरै छ पलजीलाई।
लाइफमा खुसी भन्ने कुरा मैले चलचित्र बनाएको यही कन्टेन्ट हो। तपाईँ सुखको पछाडि लाग्नुभयो भने सायद तपाईँ जिन्दगीमा एक पल पनि खुसी पाउनुहुन्न। तपाईँ खुसी खोज्नुभयो भने तपाईँसँग केही नहुँदा तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम्मी जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले म सम्झन मन भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई।
आज किस डे हो दिवाकरजी?
तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन।
सुनिरहेछ, बाबुको स्टोरी अहिले पनि सुनिरहेछ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किनकि उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातालमा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन। जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ, यो मिस्टेक गरेँ, एटलिस्ट मलाई जोमसोमसम्म पुऱ्याइदियो, किनभने त्यहाँ न हेलिकप्टर जाने सम्भावना थियो, न 3 मन्थ्सको बेबी बोकेर ऊ घोडा चढेर गइरहेको थियो, घोडा चढेर आइरहेको थियो, सबको आँखामा आँसु थियो। म जीवनमा सायद त्यो भगवान्ले आज सबै कुरो राम्रो ब्लेस गरेको हुनाले मेरो हातमा बेबी छ, सायद मसँग केही पनि नहुन सक्थ्यो। त्यो सिचुएसन थियो फिल्मको। त्यो सिचुएसनमा फिल्म बनाएर पनि आज हेर्दाखेरि मेबी मैले थोरै हरेस खाएको थिएँ भने सिनेमा बन्दैन थियो, मसँग जोडिएका सबैको करियर अलिकति अप्ठ्यारो पर्थ्यो होला। तर मलाई अगाडि पछाडिबाट सबैले सपोर्ट, इभन पल, समी, मेरो करिश्मा, सबैले, सन्सु दिदी, मेरो आर्टिस्टहरूले यति कोर्डिनेट, कसैले पैसा माग्नु भएन, कसैले हुन्छ नि त्यो हुन्छ नि मेरो फिल्म होइन उहाँको सपना बनेपछि गएर। त्यसको लागि म जीवनभर थ्याङ्कफुल छु दिदी, सबै मेरो आर्टिस्ट, मेरो टिमहरूप्रति। I think गीत गरिरहँदै हुन्थ्यो, समीम, पल, करिश्माहरू दिपिकाको गोडा दबाउँदै मसाज गरिरहेको हुन्थ्यो दिदीहरू, लाइक त्यस्तो अवस्थामा सुटिङ गरिएको फिल्म हो यो। तर त्यो कम्प्रोमाइज देख्नुहुन्न तपाईँले फिल्ममा, ढुक्क हुनुहोस्। मेरो यो इमोसन भन्दा पनि हो जोडिएको केही इमोसनहरू छ, तर मेरो इमोसनले गर्दाखेरि कमजोर फिल्म बनाएर म त्यसको क्रेडिट लिन चाहन्न। फिल्म मैले स्ट्रङ बनाएको छु, म त्यसको लागि I'm sure जीवनमा म यो पहिलो फिल्म भन्न चाहन्छु। ढुक्क हुनुहोस्, मैले मायावी तपाईँले हेर्दाखेरि धेरै ठाउँमा हाँस्नुहुन्छ, धेरै ठाउँमा रुनुहुन्छ। Thank you so much.
दिवाकरजीको कुरा सुन्यो, दिपिकाजीको सुन्यो, तपाईँले चाहिँ त्यो पेनलाई कसरी फिल गर्नुभयो? तपाईँ आफैले चाहिँ मसाज पनि गर्नुभयो भनेर थोरै सुन्यौँ हामीले होइन, कतिको फिल गर्नुभयो तपाईँ आफैले चाहिँ त्यो पीडालाई?
त्यो देखिन्थ्यो, फिल गर्नुभन्दा नि त्यो पीडा देखिन्थ्यो। सो त्यो पीडा देख्यौँ हामीले, एभ्रिडे त्यो फेस स्वेलिङ भइरहेछ होइन, उसलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेछ, रोइरहेछ ऊ होइन। सो त्यो देखेको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेछ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले अब बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ हामीले होल टिम बसेर चाहिँ एभ्री डे टेक केयर गर्थ्यौँ हामीले। सो यही नै हो।
दिपिकाजीभन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। तर त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त, मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्, यस्तो
ओके, मैले सुशीलजीलाई पनि सोध्न चाहेँ, पलजीले सोधिराख्नु भएको थियो अरे फिल्ममा कसरी गरौँ काम, के गरौँ भनेर आइडियाहरू लिइराख्नु भएको थियो अरे, कस्तो लाग्यो पलजीलाई काम सिकाउँदाको अनुभव तपाईँ आफैबाट पनि सुनाउनु।
होइन, यो एकदमै रङ हो। लाइक मैले काम सिकाएको कुनै पनि होइन, ऊ आफैमा एकदमै राम्रो एक्टर हो है। त्यही भएर यो पल्सा हो नि त, अहिलेसम्म गरिरहेको छ, काम गरिरहेको छ, राम्रो गरिरहेको छ होइन।
मैले जस्ट एउटा हामी सबैजना फिल्म सेटमा गइसकेपछि काम गर्ने क्रममा हामी सबैजना, म पनि आफू सिकिरहेकै हुन्छु होइन, अनि अरूलाई पनि आफूसँग भएको कुराहरू सेयर गरिरहेकै हुन्छु। त्यही हाम्रो प्रोसेस नै त्यही हुन्छ एक्टरहरूको, गिभ एन्ड टेक, आफूले आफूसँग भएको केही कुराहरू दिने र आफूसँग नभएको केही कुराहरू लिने, त्यही प्रोसेसमै हो। र त्यही रमाइलो भयो सबैसँग काम गर्न पाउँदाखेरि होइन। सबैले सबै कुरा सुनिसक्नुभयो।
पलजी, ल कङ्ग्रेचुलेसन्स है। फाइनल्ली तपाईँले खेल्नुपर्ने फिल्म चाहिँ आयो जस्तो लाग्यो मायावीको trailer हेरेर।
Thank you, thank you, thank you, धन्यवाद।
सबैको रेस्पोन्स त्यही नै छ। अब आज एकदम पलजीको मात्रै कुरा सुन्नुपर्छ होला, किनभने यसपछि तपाईँ I think प्रमोसनको लागि हुनुहुन्न है?
छु होला, हुनसक्छु।
तर
अब प्रत्यक्ष यहाँ तपाईँहरूसँग चाहिँ भेट्न नपाउला, तर सेटबाट भयो भने हामी इन्टरभ्यू गर्नेछौँ।
त्यही त, तपाईँ मुभी प्रमोसनमा एकदम ज्यान दिएर लाग्ने मान्छे, यसमा अलिकति न भनेको पहिलाको फिल्महरूमा जति हुनुहुन्थ्यो यसमा नहुने सम्भावना धेरै रहेछ। कतिको मिस गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
मैले हजुरलाई मिडियालाई चाहिँ मिस गर्नेछु होइन, मिडियाहरूलाई चाहिँ मिस गर्नेछु, तर मैले आफ्नो साइडदेखि गर्ने एभ्रिडे मैले चाहिँ बिहानदेखि बेलुकासम्म प्रमोसन गरिरहेको छु, गर्नेछु पनि, किनभने मेरो फेसबुक पेज पनि एउटा मिडिया नै हो, किनभने 10 लाख फलोवर्स छ होइन। सो त्यो 10 लाख फलोवर्स भएको पेजबाट मैले एभ्रिडे मेरो मेसेजहरू दिइराख्नेछु होइन, हामी यो हुँदैछ यो गर्दैछौँ भनेर मेसेज दिइराख्नेछु र म तपाईँहरूसँग नजिक हुनेछु। त्यही अब प्रत्यक्ष चाहिँ तपाईँहरूसँग म अलिक टाढा हुनेछु, तर नजिकै सम्झिनु होला।
र मायावी चाहिँ मलाई लाग्छ तपाईँले त्यो पलपछि गरेको फिल्म हो होइन, तपाईँलाई खुसी दिएको पल जस्तो लाग्छ मायावी फिल्म। अलिकति अलिक फ्ल्यासब्याकमा फर्क्यौँ न, तपाईँलाई मलाई लाग्छ त्यतिखेर धेरै मान्छेहरू दोमन पनि थियो होला पल शाहलाई फिल्ममा लिने नलिने होइन, अथवा तपाईँ पनि खेल्ने नखेल्ने भन्ने थियो होला। दिवाकर दाईले मलाई लाग्छ त्यतिखेर तपाईँलाई एक खालको खुसी पनि दिनुभयो, हिम्मत पनि गर्नुभयो जस्तो लाग्छ। अलिकति फ्ल्यासब्याकमा कसरी फर्किनुहुन्छ?
फ्ल्यासब्याकमा पुग्दा चाहिँ फेरि हामी 7 वर्ष अगाडि पुग्छौँ होइन। 7 वर्ष अगाडि मायावी चलचित्र चाहिँ हामी गर्दैछौँ भनेर, यसको नाम चाहिँ अर्कै थियो होइन, तिमीसँगै हुने मन छ भन्ने मुभी थियो होइन। यो नाम चाहिँ स्क्रिप्ट यही नै हो। र दिपिका अनि दिवाकर भट्टराई दाई हामी सब भेटेको चाहिँ अंशु दिदीले भेटेको 7 वर्ष अगाडि। र पछि अब के भयो कस्तो भयो होइन, अब त्यस्तै आयो। र पछि फेरि ब्याक टु फेरि हामी त्यही स्क्रिप्ट र त्यही टिम चाहिँ आउनुभयो मसँग, पल जोय भन्ने क्यारेक्टर तिमीमै देखेँ हामीले भन्नुभयो र त्यो क्यारेक्टर चाहिँ तिमीले मात्रै निभाउन सक्छ जस्तो लाग्यो हामीलाई, सो काम गरौँ भन्नुभयो। र हजुरले भने जस्तै थियो होला, दोमन थियो होला, तर मलाई चाहिँ त्यो फिल भएको थिएन कि सायद म फेरि आउँछु अनि काम गर्छु भन्ने थियो। तर कति कुराहरू चाहिँ पछि सुन्दै जाँदाखेरि चाहिँ कतिको दोमन रहेछ, भएको रहेछ, त्यो हुनु पनि एउटा उहाँहरूको तर्फबाट ठिक होला। तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो बेला म पोखरामा अनुपराज सरसँग चाहिँ मेरो एक्टिङ मेथड एक्टिङको कोर्स गर्दै थिएँ। र त्यो बेला हाम्रो करण सिंहजी हुनुहुन्छ प्रोडक्सन, उहाँले चाहिँ ल पलजी हामी काम गरौँ, दिवाकर भट्टराईको काम छ, कुन प्रोजेक्ट हो करणजी भने मैले, अनि यस्तो यस्तो भनेको त ए त्यो पहिलाको ओके त्यही गरौँ नि त ठिक छ। मलाई एकदम मन परेको थियो स्क्रिप्ट, फेरि एकदमै मन परेको। तपाईँले भने जस्तै मलाई मिल्ने चाहिँ क्यारेक्टर छ कि यसमा, सो जे पल शाह हो त्यही नै जोय देख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ अब मैले काम गरेँ, काम गर्न पाएँ। प्रत्येक मैले दिवाकर भट्टराई दाइले भन्थेँ, दाइ मेरो म लर्निङ फेजमा छु, सुशीलले भने जस्तै एभ्री डे एभ्री टाइम हामी लर्निङ फेजमै छौँ। सो प्रत्येक तपाईँले सोचेको कुराहरू 7 वर्ष अगाडि भेटेको हामीलाई तपाईँले सोचेको कुराहरू नपुग्ला, तपाईँले इमेजिन गरेको कुरा नपुग्ला, तर मलाई प्रत्येक पाइला पाइलामा चाहिँ भाइ सम्झेर सिकाउनु होला, भन्नु होला, तपाईँलाई लागेको कुरा भन्नु होला भन्दै प्रत्येक पाइला पाइलामा मलाई साथ दिनुभएको थियो। अनि बल अझै यो भएन त्यो भएन मैले भने अघि पनि, सो त्यस्तो भन्दै हामीले काम गऱ्यौँ। सायद अब मुभी पनि राम्रो बनाएको छ एकदमै। हामीले चाहिँ अस्ति डबिङमा फाइनल हेऱ्यौँ होइन, सबैले सुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले फेरि पनि भने यो माया गर्नेहरूको लागि बनेको फिल्म हो, सो सम्पूर्ण माया गर्ने मान्छेहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु।
र तपाईँ जुन फिल्म खेल्नुहुन्छ त्यसमा को एक्टरसँग चाहिँ नाम जोडी बनाइरहेको हुन्छ है अडियन्सहरूले होइन, तपाईँहरूको चाहिँ दीप हुने रहेछ।
दीप, दीप, ओके।
दीप, दीप भनेको राम्रो पनि बत्ती दीप हुने होइन।
ए
यो कपालको चाहिँ तपाईँ आफैले कसरी इलाबोरेट गर्नुहुन्छ भन्नु पऱ्यो। अब
मलाई त एकदम मनपर्छ यो जोडी चाहिँ।
खास के छ यो जोडीमा?
यसमा एकदमै जोय भन्ने क्यारेक्टर चाहिँ आर्यसँग अति नै मायामा छ होइन, एकदमै उसलाई देखिने बित्तिकै उसको दिन रात जहिले पनि आर्य बाहेक कोही छैन होइन, न बच्चा छ न बुढा छ होइन। सो त्यो चिज चाहिँ देख्ने एउटा क्यारेक्टर जोय हो। र अहिले पनि मलाई चाहिँ साइडमा कोही पनि छैन जस्तो लागिरहेको छ कि, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेको छ। सो त्यो हिसाबमा हेर्छु उहाँलाई मैले एकदमै।
करिश्माजीलाई इग्नोर गरेको जस्तो भयो नि त अहिले फेरि।
हजुर?
करिश्माजीलाई चाहिँ इग्नोर गरेको जस्तो भयो नि त पलजीले दिपिकालाई बाहेक कसैलाई चित्त दुखेको छ कि छैन करिश्माजीलाई?
होइन, छैन।
मलाई सोध्नु भयो।
करिश्माजीलाई चित्त दुखेको छ कि छैन उहाँले दिपिका बाहेक कोही देखिनँ भन्दै हुनुहुन्छ।
ए होइन, छैन, मेरो छ त है।
अनि फेरि यता हाम्रो खानसार सिङ्गल भयो नि त।
उहाँ पनि मेरै हो, ब्यालेन्स छ।
र यो अलिकति बिहेसँग सम्बन्धित भएको भएर ए करिश्मालाई त कङ्ग्रेचुलेसन्स है।
हजुर, thank you. किन?
भ्यालेन्टाइन्स डे रहेछ, I think तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कुन हो र?
हजुर हजुर, छैन नि। के हो र? छैन छैन।
तपाईँले होइन त भनेर भन्नुभयो, तर तपाईँसँग साथमा मायावी पनि आउनु भएको थियो साथमा है। तपाईँले त भ्यालेन्टाइन्स डे पनि चलिरहेछ, मायावी पनि चलिरहेछ। अर्को वर्ष तपाईँको पनि मेरो खुट्टा उहाँले मसाज गरिदिनु भएको थियो भनेर सुन्न पाउने अवसर पाउँछ कि पाउँदैन? सुनौँ न त।
पाउन नै सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ हुनुहुन्न, अहिले हुनुहुन्न। के भन्ने, यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर।
सो 28औँ जन्मदिनमा 28वटा गिफ्ट चाहिँ कस्तो भयो त्यो पनि सुनौँ न त।
अयो, म होइन। हजुर हजुर, thank you.
पलजी, Valentine day छ, तपाईँको तर्फबाट त आउनै पर्छ है। तपाईँको यसपालिको भ्यालेन्टाइन्स के छ मायावी बाहेक है? फेरि तपाईँले दिपिकाजी भन्न पाउनुहुन्न, मायावी भन्न पाउनुहुन्न।
मेरो जन्मदिन आउँदैछ फागुन 10 गते, फागुन 14 मा यहाँ आउँदैछ, भ्यालेन्टाइन्स डे आउँदैछ, फागुन 25 मा उहाँको आउँदैछ। सम्पूर्ण चाहिँ अब यो सबै सेलिब्रेसन हामीले चाहिँ फागुन 14 मा गर्नेछौँ। मेरो जन्मदिन पनि हामी सायद म रोल्पामा हुन्छु होला, तपाईँहरूसँग बसेर चाहिँ यो केक काट्नु मन थियो होइन, रोल्पामा म अरूको सुटिङमा हुनेछु र अब हामी रेड कार्पेट प्रिमियरमा भेट्नेछौँ र त्यसपछि तपाईँहरू फिडब्याक लिनेछौँ। Thank you.
र एडभान्समा ह्याप्पी बर्थडे। तपाईँको बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, भयो, बिहे कसरी आउँछ?
हो
ल पहिले तपाईँले सोध्छु, मैले माग त कटिसक्यो, माघमा आउँछ भने तपाईँहरूले
फागुनमा
बिहेको
विजय दाई,
यतिकै हुने नभएको कुरा हो, यो नभएको कुरा हो सर, नभएको कुरा हो। म हुने भएपछि तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई
बेहुली पनि सार्वजनिक भएको छ, त्यो सत्य हो कि होइन? तपाईँको हुनेवाला।
मलाई केही पनि थाहा छैन, यो कुराहरू थाहा नभएको कुराहरू चाहिँ।
Anyways, thank you so much, happy Valentine's Day. अनि फेरि एडभान्समा happy birthday to you.
Yeah, you thank you, thank you, धन्यवाद।
Thank you so much. पलजीको फागुनमा जन्मदिन हो, सायद जन्म महिनामा बिहा हुँदैन पनि जस्तो लाग्छ मलाई, होइन?